हेलो साथीहरू, नमस्ते। आज चाहिँ हामी खाना खाएको, मासु भात खाएको भिडियो बनाउँदैछु है। आज चाहिँ एउटा चिज ल्याएको छ, हजुरहरूले गेस गर्नु होला। हामी ट्राई गरिरहेको छु मासुको दाल।
च्वाचे।
राख्नु यो त राख न, के रटाउनु ल है। खाँदैछु, खाए ल, भाइरल भएको छ। बोसो खाएँ फर्स्टमा। च्वाचे मिठो भएछ,
ठिक छ।
मैले पकाएको। अचार छ है खाने। आज एउटा चिज ल्याएर याद गर्नु है, लास्टमा मात्रै भन्छु म। मुला हो भने आयो,
रमाइलो छ।
रमाइलो भइरह।
गजब।
क्रिङबा भन्छ।
बहुत अच्छा।
भात दाल खा, दाल
वाउ गाइस, दामी। चेस।
चेस गरेपछि राख्नुहुन्न भन्छ। खाए ल, फर्स्ट प्राइड बोसो भन्न मिल्दैन। धेरै पछि खाएर होला मिठो भएको। त्यसमा चाहिँ मैले पकाएँ आज चाहिँ
नरिवल।
नरिवल जस्तो काटे। मुला एउटा सबै हाल्नुपर्ने छ, तरकारी हाल्को।
मुला काटेको मुला।
दाल पनि मिठो भएको छ, मासुको कालो दाल।
दामी भएको छ गाइस।
जहिले कटिङ गरेको भिडियो मात्र कति हेर्नु, कहिले कहिले खाएको पनि हेर्नु न। धेरै खाँदो रहेछ, त्यही भएर मोटाएको रहेछ भन्नु होला। फेरि आज मात्रै
पछि।
तिम्रो के के चिलाउँछ, ओठ फुटेर। दाल थप न, अलिक नुन नभएको, त्यहाँ मुनि नुन होला न।
एकदम टेस्टी भएको छ है गाइजहरू। अझै हामी नयाँ नयाँ भिडियोहरू ल्याउँदैछौँ।
ल्याउँदैछौँ।
अब हाम्रो पनि एउटा जोडीको कन्टेन्ट हेर्नु होला है हजुरहरूले। लाइक सेयर कमेन्ट गर्नु होला, के कस्तो लाग्छ।
गाली खाइ खाइ भिडियो खिच्ने मै हो भन।
अबदेखि हाम्रो पनि निरन्तर भिडियो आउनेछ है।
सब्सक्राइब पनि गर्नु हो।
के थप्दिउँ?
दाल।
हाम्रो चाहिँ खाना खाने कम्पिटिसन भइरहेको छ है गाइस।
कसले धेरै खान्छ भनेर होइन भनौँ भने चाहिँ होइन है, त्यो चाहिँ हामीले त्यस्तो गर्न सक्दैन। म चाहिँ अलिक मोटो भएको कारणले, मोटी भएको कारणले म अलिक थोरै नै खान्छु, तर आज मात्रै हो अलिक धेरै खाना खाएको।
हजुर, मैले पकाएको कस्तो लाग्यो हजुरले?
अघि चाहिँ मैले पकाएको भनिसक्यो, दिमाग पनि कता हो,
ए सोचेर आज कहिलेकाहीँ खुस्किन्छ,
जहिले उसैले पकाउनु, त्यही भएर त्यही याद आएको। आज चाहिँ मैले पकाएको हो, हामी न्यु रोड गएर आएको,
हड्डी पाकेर हुन्छ यार।
तर अनि न्यु रोडतिर घुमेर आएको भन्दा ल है आज अब देखाइहालेँ मैले। माइक किनेर ल्याएको आवाज राम्रो नआएको भएर है। ल हेर्नु कस्तो लागिरह, कमेन्ट पनि गर्नु होला माइकमा बोलेको। के भन्न चाहनुहुन्छ?
अहिले म खाली छैन, हड्डी चबाउँदैछु क्या अहिले।
किनभने ब्याकग्राउन्ड साउन्ड धेरै आवाज आयो अनि यसले अलिक कम आउँछ अरे भनेर हामीले यो किनेर ल्याएको। अनि
एकचोटि सुनेर प्रतिक्रिया दिनु होला।
कस्तो लाग्यो पहिलाको र अहिलेकोमा पछाडिको आवाज किरकिर आएको छ कि छैन त्यो पनि कमेन्ट गर्नु होला। त्यसैको लागि मात्रै भिडियो बनाएको। अनि हामी डुलेर आएर भोक पनि लागिरहेको थियो, त्यही भएर यहाँ ट्राई गर्नको लागि मात्रै है। यो दाल हालिदिनु थोरै,
खाइसक्यो हजुर, खाइसक्यो।
हो भयो। अचार पनि छ है खाने
अचार
त्यो मुलाको। हामीले केही बनाएको, हामी सादै खाइरहेको छौँ है, दाल भात अनि मासुमा मुला मिसाएर। सबैले टिकटकबाट युट्युबबाट पैसा आउँछ भन्छ है, हामीले चाहिँ अहिलेसम्म थाहा भएन। तर युट्युबमा भिडियो चाहिँ मैले पैसै आउँछ भनेर सोचेर बनाएको चाहिँ होइन। मैले धेरैजनाले युट्युब भिडियो खोल्नु न, राम्रो भिडियो राख्नु न भनिरहेको भएर खोलेको हो। केही गरेर आइहाल्यो भने चाहिँ म आएँ है, मेरो पनि पैसा भनेर भन्छु। अहिलेसम्म चाहिँ हामीलाई थाहा छैन पैसा आएको नआएको, आउने नआउने त्यो चाहिँ थाहा भएको छैन है।
यम्मी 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 मासुको चोखा
मासु छोटा डुवालो थुत्तुर भन्नु न। पानी अघि फ्रिजमा राखेको चिसै दुध खाएर होला मलाई कस्तो टाउको दुख्ला जस्तो भयो।
सब चिज मिठो पाकेछ। मेरो यो हड्डी पाकेन छ र मैले भात थपेँ। ल तरै आएन।
खाऊ न त तिमीले दिउँसो केही खाएको छैन। मलाई पर्दैन, मलाई 2 पिस जति मुला चाहिँ निकाल्ने त्यहाँबाट। एकैछिन है, क्यामेरै कता कता भयो भयो। अँ भात खाइरह, फोन आयो कि मेरो, त्यही भएर। यो किन ल्याएको यो देखाइरह कति धेरै खायो भन्नु यार। यी हेर हेर न,
अनि
ना के को तरकारी अनि यो
2 किलो खान्छ होला कालीले।
मेरो बहिनीहरू के चाहिँ
भरे पेट दुई हो भने तिमीलाई पर्छ।
यस। इङ्ग्लिस बोल, दुईजना हिन्दी बोल न।
हम खाना खाएंगे। आप हिंदी बोलेगा?
बोल बोल दुईजना।
बोलो बोलो। हम भात खाएगा? तुम भात खाएगा कि नहीं खाएगा? नहीं खाएगा।
दुईजनाको हिन्दी होइन।
हाँ। कभी कभी बोलो ना बेटी। आपको भात खाएगा कि नहीं खाएगा?
झर्ला फेरि। पानी पनि खाने बानी भातसँग। भात धेरै भयो आज।
गुड।
मासु नि खाऊ न।
भयो।
खाऊ न। तिम्रो आज हड्डी धेरै परेछ त, कहिले हड्डी नखाने मान्छेहरूलाई। टोपी लगाइरहेछ।
Close your video. Close your video.
Close your video. Subscribe गर्न नभुल्नु होला, लाइक सेयर गर्न नभुल्नु होला। Bye bye, good night.
आठ भएर
अलि धेरै खाएपछि पनि निन्द्रा लाग्ला जस्तो हुन्छ, तर मलाई 2 दिनको निन्द्रा छ है।
आठ भएर।
पूजा हिजो र अस्ति घरमा पूजा थियो, त्यसको निन्द्रा, जिउ पनि थाकिरह। अस्ति हामी 1 बजेतिर बेडमा छिरेको है,
यस।
पूजाको के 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 गर्दा बाजेहरू हुनुहुन्थ्यो। हिजो चाहिँ 11 बजीतिर बेडमा छिर्यो, तर सुत्दाखेरि हिजो चाहिँ 12 बजिसकेको थियो।
यस।
बिहान नै चाँडै उठ्नु पऱ्यो 2 दिन, त्यही भएर मलाई निन्द्रा लगाएर, निन्द्राले पनि होला हल्का हल्का टाउको दुखिरह फोन राख्यो त, त्यही भएर पनि होला अलिअलि टाउको नि चिसोले हो कि भनेर मैले टोपी लगाइरहेको छु।
यस।
चैतको 6 गते पनि टोपी लगाउने मान्छे चाहिँ मै होला है। दिउँसो त गर्मी थियो हो अघि चाहिँ।
के गर्नु हजुर गाइजहरू, चैत वैशाख के अरे गर्मी महिनामा पनि टोपी लाउने, हिटर ताप्ने मान्छे पनि यही सँगै छ।
हिटर चाहिँ तापेको छैन चैत लागेपछि, यहाँ ज्याकेट लाउने मान्छे नि यही छ।
यसलाई खासै ज्याकेट भन्दैन, मटेरियल हिँड्ने मान्छे अलिअलि यतिर। बाई बाई गाइज, म चाहिँ हात धुनु भाइ।
म चाहिँ खाउन।
वाउ, मासु लास्ट पिस।
हुन त म लास्टमा मासु एक पिस भएर खाने मान्छे। म चाहिँ मासु जति अगाडि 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 खाने, अनि भात जति पछि खाने भने तिमी चाहिँ, अनि भात थपेपछि मासु पनि थप्नु पर्ने।
खाइमा मान्छे झ्याप्त मङ्गनी भयो उहाँ। यस्तो वचन सुन्दा पनि राम्रै कुरा हो,
ओठ फुटेर यहाँ केही छैन, 2 दिनको पिरोपिरो भएको थियो
तर हाम्रो चाहिँ त्यस्तो उ गर्ने चलन छैन है गाइज।
भिडियो भएर उहाँ भनेको
खासै है
मैले राम्रो देखेको छु कि आज हो।
राम्रो, ब्युटिफुल, is beautiful girls.
न मेरो हात चाँडो बोल।
Bye bye, अर्को भिडियोमा भेटौँला। Bye bye.
यहाँ अप्ठ्यारो भयो है मलाई चाहिँ, त्यही भएर मैले यहीँबाट बन्द गरेको छु। Good night.